हरिओम। फेरि पनि यहाँहरू सम्पूर्ण मेरा आदरणीय प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ यो लुम्बिनी जीवन योग प्रयोगशालामा। अहिले हामी 26वटा डिभाइस खोलेर हामी उपस्थित भइसकेको चाहिँ छौँ र हाम्रा केही युगल जोडीहरूको डिभाइस आज मैले खुलेको देखेको चाहिँ छैन है। भनेपछि हामी आज हेर्दाखेरि हामी सिङ्गल सिङ्गल नै चाहिँ छौँ। ल, जो जे जति हामी चाहिँ अहिले चाहिँ सहभागी भएका छौँ, हामीहरूले आफूलाई अत्यन्तै अहोभाग्य सम्झ्यौँ। हामी फेरि आज दुरुस्त रूपमा सहभागी हुन सकेकौँ, आफूलाई एकदम भाग्यमानी सम्झ्यौँ र हामी एकले अर्कालाई एकदमै भाग्यमानी भएको त्यो भावसहित खुसी प्रकट गर्दै तालीका चाहिँ साथ स्वागत गरौँ। ल, अब हाम्रो शिव सरको चाहिँ जोडी अब आउनुभएछ ल, नत्र अर्को हाम्रो चाहिँ सचिवजीको हुनुहुन्थ्यो, उहाँहरूको देखिएन है। र एकदम यहाँहरू सबैलाई हामीले एकदम चाहिँ उत्साहको चाहिँ साथ स्वागत गरेका छौँ। हाम्रो गोमाजीको ब्याकग्राउन्ड स्क्रिन मात्रै देखिएको चाहिँ छ। त्यसपछि अरू नयाँ अब हाम्रो पुरानो मित्र हुनुहुन्छ उहाँ जेटी ब्लेड भनेर, उहाँ कहिलेकाहीँ अब भिडियो खोल्दाखेरि उहाँ रमेश श्रेष्ठ हो कि भन्ने मैले शङ्का गरेको छु, तर मलाई थाहा छैन। उहाँ अब भिडियो खोलेपछि चिन्छु होला। उहाँ धेरै अब अगाडिदेखि नै आइराख्नु भएको चाहिँ छ है। अब अरू बाँकी त हाम्रो सबै पुरानै मित्रहरू हो। अब हाम्रो चाहिँ विकासजी कहिले काहीँ झलक झुलुक भिडियो खोल्नुहुन्छ र फेरि पनि म हजुरहरू सम्पूर्णलाई आफ्नो भिडियो खोलेर हामीसँग उत्तिकै उत्तिकै अब चाहिँ एउटा ऊर्जा चाहिँ आदान प्रदान गऱ्यौँ भनेदेखि अनि मात्रै हाम्रो ऊर्जा ध्यान गरेको चाहिँ त्यो सार्थक हुन्छ है हजुर। नत्र भनेदेखि अब हेर्दाखेरि एक खालको आनन्द त पक्कै हुन्छ नै। जीवन विज्ञानका गुरुदेवहरूले यति राम्रो राम्रो चाहिँ विधिहरू दिनुभएको चाहिँ छ होइन, त्यो यसै पनि राम्रो आनन्द हुन्छ। त्यही विधिलाई हामीले गरिरहँदाखेरि यहाँहरूलाई पनि त्यो खालको मनोरञ्जन त होला, तर त्यसले जुन खालको चाहिँ एउटा खुसी प्रकट खुसी हुने हो नि भित्रैदेखि, त्यो चाहिँ अलिक कति के हुन्छ आफूले आफैलाई याद गर्नु होला है। र जे होस्, यहाँहरू जति पनि सहभागी भइरहनु भएको चाहिँ छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र आज हामी 2082 सालको भदौ आज कति गते? आज 24 गते, 24 गते मङ्गलबारको दिन, राष्ट्रिय सम्वत 1145 यौलागाको द्वितीय, आज सोह्र श्राद्धको दोस्रो श्राद्धको दिन हामी उपस्थित भएका छौँ। तदनुरूप हाम्रो अङ्ग्रेजी तारिक सेप्टेम्बर 9 2025 र अहिले यो सोह्र श्राद्धको आज दोस्रो दिनको चाहिँ श्राद्धको यो दिनमा हामी फेरि पनि आफ्ना चाहिँ पितृहरू सम्पूर्ण चाहिँ दिवंगत आत्माहरूप्रति एकदम हार्दिक चाहिँ श्रद्धाञ्जली अर्पण गरौँ र उहाँहरूको कृपा हामीलाई चाहिँ सदा सदा बर्सिरहोस् भन्ने हामीले कामना गरौँ। त्यसपछि अत्यन्तै अब हामी नेपालीहरू अहिले अत्यन्तै दर्दनाक र एकदम दुःखदायी एउटा परिस्थितिबाट हामी गुज्रिरहेको छौँ। यहाँहरू सबैलाई थाहा छ, हिजो देशको विभिन्न चाहिँ काठमाडौँको राजधानी लगायत विभिन्न चाहिँ सहरहरूमा अत्यन्तै दुःखदायी घटनाहरू घटेका चाहिँ छन्। मान्छेहरूको ज्यान गएको चाहिँ छ, कति घाइते भएका चाहिँ छन्। र यो जे नहुनु पर्ने हो त्यो भएकोमा हामी चाहिँ सबै दुखित छौँ र त्यो घटनाप्रति हामी चाहिँ दुःख व्यक्त गरौँ है। एकदमै भित्रै भाव यस्तो नहुनु पर्ने घटना भयो होइन, जबकि हामी एउटा सुख शान्ति समृद्धिको लागि यत्रो चाहिँ पुकारा गरिरहेको छौँ, यत्रो चाहिँ अब जप तप चाहिँ यो खालको चाहिँ साधना गरिरहेको छौँ, त हाम्रै बिचबाट यस्ता खालका चाहिँ घटनाहरू, हाम्रै अगाडि यस्तो घटनाहरू घट्दाखेरि स्वभावैले हाम्रो चाहिँ एउटा हृदय पनि त्यति अब शान्त र घर बसी यो अद्वैलित भइरहेको चाहिँ स्थितिमा सम्पूर्ण चाहिँ ती जो जे जति दिवंगत आत्माहरू चाहिँ अब सङ्ख्या त कति हो अब अहिले थाहा छैन, 18-19 जना कतिले ज्यान गइसकेको चाहिँ छ। ती दिवंगत आत्माहरूको पनि हामी अत्यन्तै चाहिँ हार्दिक चाहिँ श्रद्धाञ्जली अर्पण गर्छौँ। उहाँहरूको चाहिँ आत्माले चाहिँ शान्ति पाओस्, उहाँहरूले चाहिँ जे मागको निम्ति उहाँहरूले आफ्नो जीवन दान गर्नुभएको छ, समर्पण गर्नुभएको चाहिँ छ। यो पक्कै पनि नराम्रो चाहिँ छैन। एकदमै हामी चाहिँ जनताहरूको लागि एकदम दूरगामी महत्त्व चाहिँ राख्ने चाहिँ एउटा मागहरू राखेर उहाँहरूले शान्तिपूर्ण ढङ्गले आइरहेका ती बिचरा कलिला भाइ बहिनीहरूको चाहिँ ज्यान गएको छ। अत्यन्तै हामी अत्यन्तै मर्माहत भएको चाहिँ छ। मलाई लाग्छ अब हाम्रो जीवन विज्ञानकै परिवारका कतिपय सदस्यहरू हामीले गुमाएका छौँ। कतिको आमाहरूको काख बित्यो हेर्नु त, कतिको परिवारमा यो खालको एकदमै सन्ताप चाहिँ बढेको छ। यसको निम्ति हामी यो जीवन विज्ञान, यो जीवन योग प्रयोगशाला लुम्बिनी मात्रै होइन, सिँगै जीवन विज्ञानकै परिवारको तर्फबाट त्यो घटनाप्रति अत्यन्तै दुःख व्यक्त गरौँ र यस्तो घटना फेरि पनि नदोहोरियोस्। अहिलेको चाहिँ हाम्रो चाहिँ सरकारले अलिकति जिम्मेवारपूर्वक चाहिँ आफूलाई चाहिँ अभिव्यक्तिहरू चाहिँ दियोस् र व्यवहारहरू गरोस् र त्यो मृतकहरूप्रति अत्यन्तै सराहना गरेर उहाँहरूको चाहिँ एउटा उचित क्षतिपूर्ति र परिवारको चाहिँ एउटा ग्यारेन्टीको लागि चाहिँ त्यो काम गरोस् भन्ने हामीले कामना गरौँ। हामीले त उनी परमात्मासँग हामीले चाहिँ माग्ने हो र परमात्माले चाहिँ सबै हाम्रो चाहिँ सरकारको चाहिँ जिम्मेवार मान्छेहरू लगायत हाम्रा चाहिँ आन्दोलनमा गएका हाम्रा भाइ बहिनीहरू उनीहरूको यो आन्दोलनले शान्तिपूर्ण चाहिँ एउटा ढङ्गले यसको चाहिँ समापन र उनीहरूको माग चाहिँ पुरा होस्, हामी यो नैतिक चाहिँ समर्थन गर्दै अब आजको हामी आफ्नो यो साधनातर्फ हामी चाहिँ लागौँ। र आज हामी मुख्य रूपमा अघि हामीले सुरुमै हामीले ऊर्जा ध्यानको हामीले चाहिँ सङ्गीत सँगसँगै आफूलाई एकदमै ऊर्जा ध्यान गर्नको निम्ति हामीले आफूलाई एकदम चाहिँ पुरै तत्पर बनाइसकेको चाहिँ छौँ। तथापि पनि म एउटा गुरुदेवको यो ऊर्जा ध्यानको चाहिँ एउटा बाणी लिएर आएको चाहिँ छु मैले है। म हजुरहरूलाई यो सेयर गर्न चाहन्छु। अहिले हामीले गाएकै सङ्गीतको यो मैले हरफलाई र फोटोको रूपमा लिएर आएको चाहिँ छु। जीवन ऊर्जा, जगत ऊर्जा, परम ऊर्जा चिनौ, ऊर्जा छँदै स्वकर्मको मूल बाटोमा हिँडौँ, ऊर्जाबाटै आत्मा परमात्मा ज्ञान, आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। अब यो ऊर्जा ध्यानको बारेमा मैले अघिल्लोचोटि एकपटक हजुरहरूसँग यो यसको विभिन्न स्लाइडहरू चाहिँ सहित कुराहरू मैले अगाडि सारिसकेको छु, त्यही कुराहरू दोहोरिन सक्छ। र अब हजुरहरूले यो मेरो कुरालाई अलिकति ल्याउन्जेलसम्म यो पाँचवटा औँलालाई यसरी टपक्क यसको औँला औँला जोड्नु त यसरी है, यो पाँचवटा औँलाको यो टुप्पामा यो यसको पोइन्ट चाहिँ यो हाम्रो सिधै मस्तिष्कसँग जोडिएको हुँदाखेरि यसलाई हजुरहरूले यदि सकिन्छ भने यसरी बिस्तारै यसरी दुईटै हातको औँलाहरूलाई यसरी बिस्तारै ट्यापिङ गर्नुहोला र म थोरै समय लिन्छु है। र ऊर्जाकै बारेमा अब ऊर्जामा मुख्य रूपमा हामीले साधना गरिरहेको ऊर्जा भनेको र कुरा चर्चा गरिरहेको ऊर्जा भनेको कुण्डलिनी ऊर्जा हो है। र कुण्डलिनी ऊर्जा भनेको हेर्नु त यो ल देखियो नि, अब यो तलको हेर्नु त यो कुण्डलिनी ऊर्जा यही हो। यो चाहिँ मूलाधार चक्र सँगसँगै अर्थात् त्यसको अलिकति मुनि जस्तो चाहिँ यसरी रहेको हुन्छ र यो 3.5 फन्का चाहिँ यसरी बेरिएको हुन्छ। यो हेर्नु त, यो सर्पको जस्तै तरिकाले यो नरसिंह जस्तो भएर यही ऊर्जा हो हामीलाई चलाउने, यही ऊर्जा हो हामीलाई चाहिँ जीवन्त राख्ने। र अनि यही ऊर्जा चाहिँ पुरै हाम्रो लागि चाहिँ यो पुरै शरीरको चाहिँ त्यो सूक्ष्म शरीरमा हुन्छ। यो फोटो खिच्न पनि सकिँदैन, यो आँखाले देख्न पनि सकिँदैन। यो हाम्रो चाहिँ सूक्ष्म शरीर हो। यो सूक्ष्म शरीरमा चाहिँ त्यो ऋषिमुनिहरूले चाहिँ पत्ता लगाउनु भएको आफ्नो चाहिँ साधनाद्वारा पत्ता लगाउनु। अब यो चाहिँ नाडी हो, 72,000 नाडीहरू हुन्छ यो हाम्रो चाहिँ शरीरमा। यो हेर्नुहोस् यो है, यसमध्ये मुख्य नाडी भनेको अब यहाँ तिनवटा नाडीहरू हुन्छ। यसमा चाहिँ हेर्नु त यहाँ तिनवटा रङको छ है, हेर्नु है, देखिन्छ यहाँ हेर्नु त, एउटा निलो छ, एउटा पहेँलो छ, एउटा सेतो छ। यो तिनवटा नाडी हो। त्यो 72,000 नाडीहरूमध्ये तिनवटा नाडी चाहिँ मुख्य नाडी हो र त्यसमा एउटा इडा, एउटा पिङ्गला र एउटा चाहिँ सुषुम्ना नाडी। यही नाडीको हामी चाहिँ साधना दिनै पछि गरिरहेको छौँ। यो ऊर्जा ध्यानको हामीले र हजुरहरूलाई म एउटा कुरा के बिन्ती गरौँ भने ऊर्जा ध्यानको बारेमा हामीले अभ्यास गर्ने एउटा मात्रै संस्था हो जीवन विज्ञान। अरू विभिन्न सङ्घ संस्थाहरूमा पनि ध्यानका विभिन्न चाहिँ विधिहरू अपनाइन्छन्। जस्तो हाम्रो चाहिँ प्रचलित ध्यान विधि भनेका विपश्यना ध्यान विधिहरू छन्, आनापाना ध्यान विधिहरू चाहिँ छन्, लगायतका 120 भन्दा बढी चाहिँ ध्यानका विधिहरू प्रयोग गरिन्छन्। त्यसमध्येमा मुख्य चाहिँ ऊर्जा ध्यानको चाहिँ जुन चाहिँ आफूले हाम्रो आफ्नै चाहिँ शरीरको ऊर्जाहरूलाई चाहिँ चिन्ने, त्यो ऊर्जाहरूको चाहिँ व्यवस्थापन गर्ने, जसको लागि चाहिँ हामी चाहिँ चक्र विज्ञानका विभिन्न चाहिँ अब त्यसको चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ प्रयोग गरेर हामी यो ऊर्जा ध्यानलाई चाहिँ अझ बढी चाहिँ हाम्रो जीवनमा चाहिँ सार्थक बनाउनको निम्ति हामी कोसिस गरिरहेको हुँदाखेरि अब आज हामी यो ऊर्जा ध्यानलाई गर्दाखेरि अब कसरी यसलाई अब हामी अभ्यास गर्दैछौँ भन्दाखेरि आज हामी जीवन तरङ्ग ध्यान विधि गर्दैछौँ है। यसका तिनवटा चरणहरू छन्। यसमा शक्ति सञ्चालन पनि छैन, हामीलाई गुरुदेवहरूले त्यो दिनुभएको चाहिँ छैन है। र सबभन्दा पहिला हामी जीवन तरङ्ग क्रिया गर्छौँ, त्यसपछि अर्को चाहिँ साङ्गीतिक कीर्तन गर्छौँ र ऊर्जा ध्यान गर्छौँ। यही तिनवटा चरणमा आज हामी एकदम आफूलाई पुराका पुरा समर्पित गर्न चाहन्छौँ। आज हामी सूर्य नमस्कार पनि हामी केही गर्दैनौँ, सिधै हामी चाहिँ हाम्रो जीवन तरङ्ग क्रियामा हामी प्रवेश गर्नेछौँ र त्यो 15 मिनट पुरा हुन्छ र त्यो जीवनलाई चाहिँ हामी चाहिँ कोष कोषलाई तरङ्गित बनाएर यो अहिले विज्ञानले पनि प्रयोग गरिरहेको यो क्वान्टम हिलिङ चाहिँ एउटा जुन मेथड छ त्यो क्वान्टम हिलिङ चाहिँ मेथडलाई चाहिँ हामी प्रयोग गरेर पुरै हाम्रो चाहिँ शरीरको चाहिँ सबै कोष कोषलाई रौँ रौँलाई हामी चाहिँ पुरै तरङ्गित बनाएर हामी चाहिँ त्यसको चाहिँ आज पुराका पुरा उपचार गर्ने चाहिँ छौँ। त्यसपछि अब यो तरङ्ग क्रिया गर्दाखेरि पुरा आफूलाई छोडिदिने, स्वतन्त्र रूपमा छोडिदिने, सङ्गीतको भरमा आफूलाई चाहिँ शरीरलाई तरङ्गित गर्छौँ र त्यसमा आफूभित्र रहेका कुण्ठाहरू केही त्यस्तो चित्कारहरू, रुनु आयो, हाँस्न आयो, कराउन आयो भने पनि हामी चाहिँ अब आफ्नो चाहिँ सुविधा अनुसार आफ्नो परिवारलाई अथवा आफ्नो छरछिमेकीलाई कुनै त्यस्तो बाधा नपर्ने खालको त्यस्तो केही अवस्था छ भने पुराका पुरा डाको छोडेर अथवा चित्कार पनि गर्छन्, त्यो आफ्नो अवस्था अनुसार यहाँहरूले चाहिँ गर्नुहोला। त्यसपछि हामी साङ्गीतिक कीर्तन गर्नेछौँ। साङ्गीतिक कीर्तन पनि त्यही पुरै तरङ्गित हुने खालकै चाहिँ कीर्तन गर्नेछौँ, कुनै शब्दहरू हुने छैनन् यसमा, पुराका पुरा। यसपछि अनि हामी आफूलाई एकदम गहिरो ऊर्जा ध्यान र त्यो ऊर्जा हामी आफ्नै शरीरभित्रको अङ्ग अङ्ग आएको ऊर्जालाई हामी आज अवलोकन गर्नेछौँ। र यसरी नयाँ ढङ्गले आजको हाम्रो चाहिँ यो अभ्यास गरिरहँदाखेरि यसबाट के के लाभ हुन्छ भन्ने कुरा थोरै है हेर्नुहोस्। यो अलिकति हामी बुझ्न राम्रो पनि हुने हुँदाखेरि मैले सरसर यसलाई मैले भने ल। र हजुरहरूले त्यही अनुसारको अब अनुभूति गर्दै गर्नु भएको छ कि छैन, त्यहीँ ऊर्जाको चाहिँ अनुभूति त्यहीँ हुन्छ है। अब एकछिन एकछिन बिस्तारो राख्नु ल, यसरी यसरी एकछिन राखेर यहाँनिर यसरी बस्नु त। यसरी बस्दाखेरि अब त्यो ऊर्जाको अनुभूति हुन्छ र यो हाकिनी मुद्रा हो। यो चाहिँ सिधै हाम्रो मस्तिष्कसँग यो स्मरण शक्तिसँग चाहिँ जोडिएको हुन्छ। यसरी एकछिन राखौँ ल, म एकछिन यो पढ्छु। र अब यसको हामीले आज गरेको यो जीवन तरङ्ग ध्यान विधिबाट हामीलाई के के लाभ हुन्छ भन्दाखेरि हेर्नु त, समग्र शरीरको चाहिँ सहज व्यायाम हुन्छ। हामीले कुनै सूर्य नमस्कार नगरे पनि, अरू कुनै शक्ति सञ्चार नगरे पनि हाम्रो आज कुनै अङ्गहरू, कुनै कोषहरू बाँकी रहने छैन, सबैमा व्यायाम पुग्छ, एक नम्बर। त्यसपछि शरीरका विजातीय तत्त्व निष्कासन गर्छ, तौल सन्तुलित गर्न मद्दत गर्छ, चर्म रोगको जोखिम न्यून गर्छ, जुन चाहिँ छालाको क्यान्सर हुने जस्तोबाट पनि यो बच्न सकिन्छ, चिन्ता, डर, असुरक्षाको भाव हटाउँछ, सञ्चित तनावलाई पूर्ण विसर्जित गर्छ, कुण्डलिनी ऊर्जा जगाउन मद्दत गर्छ, जुनको बारेमा अघि हामीले हेरिहाल्यौँ होइन। अब शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, श्वास प्रश्वास प्रणाली गतिशील हुन्छ, रक्त सञ्चार प्रणाली सहज हुन्छ, पाचन प्रणाली सबल हुन्छ, स्नायु प्रणाली तेजोमय बन्छ, जुन चाहिँ मैले अब अघि यो भने यसले चाहिँ पुरै त्यो पुरै चाहिँ सबै कोषहरू चाहिँ सबै हाम्रो अकु पञ्चरको जुम्मै पोइन्टहरू समेत पनि पुराका पुरा चाहिँ त्यो एकदम सक्रिय हुँदाखेरि पुरै हाम्रो नर्भस सिस्टम पनि एकदम राम्रो, अनि रोग रोगमा के रोम रोममा आनन्दको सञ्चार गर्छ, कोष कोषमा पुरै आनन्द हुन्छ। त्यो हजुरहरूले भरे ध्यानमा गएर चाहिँ पुरा त्यसलाई हामीले अब्जर्भेसन गरौँला, हेरौँला है। अनि सहज निद्रा र गहन विश्रामको अनुभव दिन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्छ। यसरी आज हामी पुराका पुरा चाहिँ यो जीवन तरङ्ग ध्यान विधिलाई पुरा हामी यदि यो गुरुहरूको चाहिँ यो निर्देशन, यो भाव अनुसार हामी पुराका पुरा हामी चाहिँ समर्पित भएर हामी चाहिँ सहभागी भएर यो लाभ लिन सक्ने चाहिँ छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना छ। यहाँहरू सबैको सहभागिता एकदम सक्रिय सहभागिता सदा चाहिँ रहन सकोस्। मैले यही चाहिँ शुभकामना।